शेरबहादुर देउवाले पहिलो चरणमा आउनेलाई 4-5 जनालाई मन्त्री बनाइदिने, अनि त्योभन्दा बाहेक ल्याएको 4-5 जनालाई फेरि के गर्ने भन्दाखेरि 50-50 लाख रुपियाँ क्यास दिएर अनि त्यो 10 जना मान्छे, त्यसपछि 22-23 जना मान्छे पुर्याएर अनि कानुन संशोधन गरेर 20% पुर्याएर 20% भए पनि हुने भनेर अनि जबरजस्ती कानुन संशोधन गरेर होइन र पनि होइन वा बनाइदिएर 40बाट 40को र पनि होइन 20मा झारेर र पनि हटाइदिएर वा बनाएर अनि माधव नेपालको पार्टी गठन गरिसकेपछि अनि त्यो कानुनलाई निष्क्रिय बनाएको हो नि त होइन। अनि ती मान्छेहरू आज पद छोड्नु पर्दाखेरि रुँदैनन् त। रामकुमारीले पो आँसु झारिन् होला। त्यो प्रेम आले त्यो हाम्रो चाहिँ के अरे विरोध खतिवडा घरमा गएर सिरानी भिजायो होला नि। असार मसान्त लागेको छ, फेरि पैसा उठाउने बेला यही हो।
यतिखेर मन्त्री पद जाँदा झन् पीडा।
राम राम, अब पैसै उठाउने मन्त्रीले पैसा उठाउने हो, असार मसान्त हो नि त होइन। पिए पठाउँछन् हरेक कार्यालय प्रमुखहरूको उसमा अड्डामा, मलाई थाहा छ, म पनि कार्यालय प्रमुख भएर बसेको मान्छे हो नि होइन। म त सुरुदेखि सुको नदिने, कसैलाई केही नदिने भएपछि म त अराजक मान्छे, मका त कोही आउने कुरा भएन होइन। त्यसमाथि म त शून्यबाट सुरु गरेको भएर मका त कोही आएन, तर अड्डाहरूमा गएको हामीलाई थाहा छ नि त होइन। पिए पठाउँछन् अड्डा अड्डामा असार मसान्त लागेपछि, अनि त्यहाँबाट त्यो कमिसन वर्षभरिको बजेटबाट कति कति आयो, कहाँ कहाँबाट आयो भनेपछि त्यहाँबाट कमिसन उठाउनु। अनि यो कमिसन उठाउने बेलामा अनिखेर सर्लक्क मन्त्रीहरू रुँदै हिँड्नु परेन। संविधान बनाउने बेलामा पनि भारतीय तपाईँको जयशङ्कर आएर चाहिँ सबैलाई थर्काउँदै, प्रचण्डलाई त तँ यहीँ बसेको होइन इन्डियामा भारतमा मेरै ठाउँमा बसेर तैँले आन्दोलन गरेको, मैले मानिनँ संविधान भने तैँले के गर्छ, तँलाई त ठेगाना लगाइदिन्छु, बर्ता बोल्छस् भन्दै यहाँ भनेर हिँडेको। सुशील कोइरालाले त सुशील कोइराला त त्यसले गलिसक्यो होइन, एकचोटि आएर थर्काउने बित्तिकै गलिसक्यो। सुशील कोइरालाले पनि ल के गर्ने अब त भारतले नमान्ने भयो, हामी त केही पनि गर्न सक्दैनौँ भनेर दुइटैले भनेर अनि छोडिदिएको हो नि त। मुलुकको अहिलेको नयाँ समस्या नयाँ इस्युजहरूलाई एड्रेस गर्न सक्दैनन् उनीहरूले, यो विकासलाई ड्राइभ गर्न सक्दैन। हामी नवीन विचारक मान्छे होइन, नयाँ चेतना छ हामीसँग, नयाँ दृष्टिकोण छ भन्ने मान्छेहरू अहिले त्यसो ती मान्छेहरू चाहिँ एक ठाउँमा किन नभएको त? बालेन शाह एकातिर, रमेश खरेल एकातिर, अनि के भन्छ हाम्रो रवि लामिछाने अर्कोतिर, रविन्द्र मिश्र अर्कोतिर, यी चाहिँ सबै के भने हामी त पुरै स्वतन्त्र, यहाँ कुनै पार्टीसँग छैन अरे। स्वतन्त्र भनेको के हो मलाई थाहा छैन होइन। स्वतन्त्र त गाई गोरु हुन्छ, मान्छे त स्वतन्त्र हुन्छ जस्तो लाग्दैन मलाई। किन मान्छे त वैचारिक चेतना भएको मान्छे हो नि त। मान्छे कहीँ स्वतन्त्र हुन्छ र? मान्छे त विचारले निर्देशित हुने हो नि त। मान्छे कहीँ स्वतन्त्र हुन्छ? त्यो निराकार भएको कोही केही पनि नभएको ब्ल्याङ्क मान्छे हुन्छ। त्यो ब्ल्याङ्क चिप्स कम्प्युटरमा भर्खर नयाँ किनेर लिएर आएको सफ्टवेयर लोड नगरेको जस्तो हुन्छ मान्छे? यत्रो जन्मिँदै हुन्छ होला। लक्का जमानी अब 40 वर्ष 50 वर्ष पुगेको मान्छे त्यो के दिमाग ब्ल्याङ्क हुन्छ र त्यो चेतनाविहीन मान्छे हुन्छ र स्वतन्त्र हुन्छ? विचारले मान्छेलाई ड्राइभ गर्छ होला नि। विचार त यो विचार ठिक छ अथवा यो विचारदेखि ठिक छ, मुलुकलाई कहाँले यो दृष्टिकोण ठिक छ अथवा यो दृष्टिकोण चाहिँ के त उनको? स्वतन्त्र पनि दृष्टिकोण हुन्छ।
मेरो अनलाइन टिभी।
सरलाई कार्यक्रममा हार्दिक स्वागत छ गुरु सर।
हस्, धन्यवाद।
रवि लामिछानेले नयाँ पार्टी खोल्नुभयो, युवा पङ्क्ति, यता युवा नेता रामकुमारी झाँक्री हिजो मन्त्री पदबाट बाहिरिँदाखेरि रुँदै बाहिरिनु भयो। अब भन्न चाहिँ के भनिएको छ भने मन्त्रालयमा काम गरियो, अब चाहिँ कर्मचारी साथीहरूसँग घुलमिल भयो, छुट्टिँदाखेरिको खुसीको आँसु भनेर पनि त्यसलाई मूल्याङ्कन गरेका छन् उहाँका कार्यकर्ताहरूले। त्यो रामकुमार झाँक्रीको रोदन प्रक्रिया चाहिँ नौलो भने होइन, किनभने योभन्दा अगाडि तपाईँकै पार्टीको शेरबहादुर तामाङजी पनि रुनु भएको थियो हामीले पत्रकार सम्मेलन कभर गर्दाखेरि। फेरि यो व्यक्ति विशेषको कुरा गर्नु ठुलो कुरो होइन, तर मन्त्री पदमा जाँदाखेरि खुसी हुने अनि निस्किनु पर्दाखेरि रुने, यो यसबाट के अनुमान गरेका छन् नेपाली जनताले भने त्यहाँ पक्कै कमाउने वातावरण हुन्छ, निस्किँदा पर्दाखेरि चाहिँ बाउले दिएको अंश छिमेकीले खाइदिएको पीडा पोखे जस्तो त्यस्तो खालको अनुभूत गरेका छन् जनताले। के भन्नुहुन्छ सर चाहिँ?
होइन, अब रामकुमारी झाँक्री लगायत अरू 4-5 जना अब त्यहाँ अहिले माकुनीको पार्टीबाट 4-5 जना मन्त्रीहरू जति बाहिरिए। माकुनी भनेर फेरि मैले त्यो हेराएर भनेको होइन, केपी ओली भने जस्तै, केपी ओली भने जस्तै माकुनी हो कि होइन।
उहाँको सर्टकट नाम माधव कुमार नेपाल हो। हजुर हजुर
अब त्यो माकुनी भन्दाखेरि उहाँलाई अप्ठ्यारो लाग्ला, तर केपी ओली भन्नु जस्तै माकुनी भन्नु एउटै कुरा हो कि होइन।
हजुर
महाकुनीको पार्टीबाट आएका मान्छेहरूलाई उहाँले पार्टी फुटाउँदाखेरि को त्यो हामीले त्यो सन्दर्भ हामीले जोड्नुपर्ने हुन्छ होइन। पार्टी फुटाउँदाखेरि उहाँसँग 12-13 जना मान्छेहरू सँगै थिए, सांसदहरू थिए, 12-13 जना थिए।
हजुर, सांसदजीहरू
त्यसले 10% पनि पुग्छ कि पुग्दैन भन्ने खालको बडा समस्या थियो। अनि त्यसपछि अब किनभने 10 भाइ त्यहाँबाट बाहिर निस्किहाल्नुभयो, 22-23 जनामा 10 भाइ बाहिर निस्किनुभयो, 12-13 जना बाँकी थिए त्यहाँ होइन। अनि 12-13 जनाले पार्टी फुटाउनलाई त कसरी गर्ने, 10% पनि पुग्दैन, 40% भन्ने कानुन छ भनिसकेपछि अनि बाँकी 8-10 जना चाहिँ शेरबहादुर देउवाले जो गरिदिएको सांसदहरू छन् त्यहाँ, त्यो शेरबहादुर देउवाले जो गरिदिया हो, कुरा बुझ्दैन।
ताकि समाजवादी पार्टी निर्माण होस् र त्यो शक्तिले मलाई सघाउ पुर्याओस्।
त्यो माधव नेपालसँग 12-13 जना मान्छे थिए, 22-23 जनामा 10 भाइहरू ब्याक भए, माधव नेपालसँग बाँकी 12-13 जना मान्छे थिए। अनि हिजो केपी ओलीले ठिक हुन् भनेर केपी ओलीकै लाइनमा हिँडेका मान्छेहरूलाई रातारात चाहिँ त्यहाँबाट चाहिँ माधव नेपालको पार्टी गठन गर्न, त्यहाँबाट त्यसलाई पार्टी फुटाउन निम्ति शेरबहादुर देउवाले छुट्टै जो गरिदिएर अनि माधव नेपाललाई जिम्मा लगाएको हो त्यो 8-10 जना मान्छेहरू। ती मान्छेहरूलाई 6 महिने मन्त्री भनेर चाहिँ भनिएको थियो, किनभने अरू मान्छेलाई के हो त भनेर भन्दाखेरि तिनीहरूलाई 6 महिना हो, अनि 6 महिना सकेपछि तिमीहरूलाई फेरि रिप्लेस गर्ने हो भनेपछि अनि मेटमणि चौधरी लगायतका मान्छेहरूले त सुरुदेखि भनेकै हो नि त होइन।
मैले उहाँको अन्तर्वार्ता पनि गरेको थिएँ।
हो भनेपछि हो बल्ल पालो आयो, उहाँले बल्ल चाहिँ चाख्न पाउँदै हुनुहुन्छ भने कुर्दा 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 उहाँ हरेस खाइसक्नु भएको थियो होइन।
अब बल्ल उहाँको मन्त्री हुने पालो आयो।
6 महिना भनेको यहाँ 8-9 महिना पुग्न लागिसक्यो, यहाँ दामले चुडाएर हिँड्नुपर्ने जस्तो स्थिति भयो। अनि उहाँहरू बाहिर बसिसकेपछि बडा अप्ठ्यारो भयो नि त। अनि माधव नेपालले त बाध्य भएर निर्णय गर्नु पऱ्यो, किनभने हिजो जे भनिएको थियो त्यो कुरा त पुर्याउनु पऱ्यो नि त। भनिसकेपछि माधव नेपालले भन्यो तिमीहरू पहिला भएको मान्छेहरू फिर्ता आऊ, अनि म चाहिँ पुराना मान्छेहरू चाहिँ लगेर राख्छु भनेर पहिलो चरणमा देउवाले मिलाइदिएका मान्छेहरूलाई मन्त्री बनाएको थिए होइन। अनि देउवाले के मान्नु भएन, माधव नेपालले पार्टीबाट निर्णय गरे पनि देउवाले मान्नु भएन नि त। किन भन्दाखेरि माधव नेपालले भनेर हुन्छ र ती मान्छे देउवाले जो गरिदिएको मान्छे हो नि त, ती सांसद त देउवाले जो गरेको भनेपछि तिमीले भनेर हुन्छ र मैले लिएर आएर तिमीलाई टाँस दिएको, तिम्रो पार्टी मैले फुटाएको, तिमीले भन्ने बित्तिकै दिन्छु, मेरो सरकार ढल्ने स्थिति भयो भने के हुन्छ। माधव नेपाललाई नटेरेको कारण त्यो थियो,
ए, मुख्य कुरो चुरो कुरो चाहिँ यो हो।
मुख्य कुरा त्यो हो। माधव नेपाललाई नटेरेर म सुरक्षित हुने खालको इन्भाइरोमेन्ट मैले नदेखेसम्म तिम्रो मन्त्रीमण्डल म चेन्ज गर्दिनँ भनेर देउवाले होल्ड गरेर राखेको हो नि त होइन। अनि अब अहिले बिस्तारै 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 अब यहाँ कहाँ कहाँ के के इक्वेसन मिलाए, कसलाई के के भने फेरि त्यहाँ लिएर आउँदाखेरि के भयो भने देउवाले लिएर आएका 8-10 जना मान्छे मध्ये तपाईँले अस्ति 10 जनाले हस्ताक्षर गरे भन्नुहुन्छ नि, त्यसमध्ये 4-5 जनालाई मन्त्री दिने, 4-5 जनालाई मैले बुझेअनुसार 50-50 लाख रुपियाँ त्यो बेलामा क्यास पैसा दिएको छ।
अन्य सांसदहरूलाई
अनि त्यो मध्येको त्यो टिममध्ये माधव नेपाललाई लगेर जोडिदिएको 10 जना जति छ नि ती मान्छेहरू आधा मान्छेलाई त माधव नेपालले पहिलो चरणमा मन्त्री बनाए। किन माधव नेपालै भनेर हिँडेका मान्छेहरू, हिजोदेखि हिँडेका मान्छेहरू पहिलो चरणमा मन्त्री भएनन् नि।
हिजो मधेसी जनअधिकार फोरम फुटाउन विजय गजदार जुन रूपमा प्रयोग भयो त्योभन्दा पनि तल्लो रूपमा आज माधव नेपाल प्रयोग,
यो त झन् कहाँ हो कहाँ हो नि। मैले तपाईँलाई दृश्य देखाइदिँदैछु नि त। पहिलो चरणमा माधव नेपाल भनेरै सुरुदेखि हिँडेका मान्छेहरू किन मन्त्री भएनन् भन्नुहोस् त,
अथवा उनीहरू किन गएनन्?
किन गएनन् भन्नुहोस् त? गएनन् भन्दा पनि मन्त्री बनाइएन नि सुरुमा। उनलाई के भन्यो भने तिमीहरू 6 महिना पर्ख, तिमीहरूलाई पछि बनाइन्छ, पहिला यो बनाऊ। किनभने अहिले पहिला सुरुमा त पार्टी गठन गर्नु पऱ्यो नि त होइन। भनेपछि चाहिँ पहिला उनीहरूलाई देउवाले जो गरिदिएको मान्छेहरूलाई मन्त्री बनाएर, देउवाले तोकिदिएको मान्छे हो नि त यिनीहरू त, फल्ना फल्नालाई मन्त्री बनाउने मान्छे, अनि माधव नेपालले मन्त्री बनायो हो होइन। मेटमणि चौधरीले भनेनन् ऊ बेलामै मन्त्री नहुँदाखेरि अनि रुनु भयो।
रुनुभयो उहाँ पनि, मन्त्री पद नपाउँदा न्युज 24 को कार्यक्रममा गएर रुनुभयो।
पैसावाला पैसा खाएर माधव नेपालले चाहिँ लगेर मन्त्री बनायो भनेर त मेटमणिले भनेकै हो नि त। बिचरा माधव नेपालले पैसा खायो कि खाएन गोली मार्नु होइन। भयो के भन्दाखेरि शेरबहादुर देउवाले पहिलो चरणमा आउनेलाई 4-5 जनालाई मन्त्री बनाइदिने, अनि त्योभन्दा बाहेक ल्याएको 4-5 जनालाई फेरि के गर्ने भन्दाखेरि 50-50 लाख रुपियाँ क्यास दिएर अनि त्यो 10 जना मान्छे, त्यसपछि 22-23 जना मान्छे पुर्याएर अनि कानुन संशोधन गरेर 20% पुर्याएर 20% भए पनि हुने भनेर अनि जबरजस्ती कानुन संशोधन गरेर होइन, र पनि होइन वा बनाइदिएर 40बाट 40को र पनि होइन, 20मा झारेर र पनि हटाइदिएर वा बनाएर अनि माधव नेपालको पार्टी गठन गरिसकेपछि अनि त्यो कानुनलाई निष्क्रिय बनाएको हो नि त होइन। अनि ती मान्छेहरू आज पद छोड्नु पर्दाखेरि रुँदैनन् त। रामकुमारीले पो आँसु झारिन् होला। त्यो प्रेम आले त्यो हाम्रो चाहिँ के अरे विरोध खतिवडा घरमा गएर सिरानी भिजायो होलान् राति, हिजो राति सिरानी गएर हेर्नुपर्छ
तर मन्त्री भइहाले, पैसा कमाइहाले, किन रोको?
होइन। पैसा कति पैसा पुगेन होला नि त, पैसा त्यति मात्रै कमाएर हुन्छ र 6 महिना कमाउँदाखेरि पुगेन होला। असार मसान्त लागेको छ, फेरि पैसा उठाउने बेला यही हो।
यतिखेर मन्त्री पद जाँदा झन् पीडा।
राम राम, अब पैसै उठाउने मन्त्रीले पैसा उठाउने हो, असार मसान्त हो नि त होइन। पिए पठाउँछन् हरेक कार्यालय प्रमुखहरूको उसमा अड्डामा, मलाई थाहा छ, म पनि कार्यालय प्रमुख भएर बसेको मान्छे हो नि होइन। म त सुरुदेखि सुको नदिने, कसैलाई केही नदिने भएपछि म त अराजक मान्छे, मका त कोही आउने कुरा भएन होइन। त्यसमाथि म त शून्यबाट सुरु गरेको भएर मका त कोही आएन, तर अड्डाहरूमा गएको हामीलाई थाहा छ नि त होइन। पिए पठाउँछन् अड्डा अड्डामा असार मसान्त लागेपछि, अनि त्यहाँबाट त्यो कमिसन वर्षभरिको बजेटबाट कति कति आयो, कहाँ कहाँबाट आयो भनेपछि त्यहाँबाट कमिसन उठाउनु। अनि यो कमिसन उठाउने बेलामा अनिखेर सर्लक्क मन्त्रीहरू रुँदै हिँड्नु परेन बिचराहरू। आएको छ त्यत्रो मुस्किलले, यत्रो लडाइँ गरेर विद्रोह भनेको छ फेरि होइन, विद्रोह गरेर आएको भनेको छ, कहिले टेप च्यातेर आएको भनेको छ, बोल्न पाइन्छ भनेर आएको छ होइन। ठुला नेतालाई गाली गरेर सरापेर सबभन्दा धेरै जो जो सरापे त्यही त्यही मान्छेलाई मन्त्री बनाएको छ। को हो भने केपी ओलीलाई सरापेपछि मन्त्री बन्न पाइन्छ भन्ने त त्यो त उनी बस्यो नि त होइन। अनि केपी ओलीलाई सरापेर मन्त्री बनेर अनि त्यसपछि कमाउनु पनि नपाउनु, के पनि नपाउनु। तपाईँलाई थाहा छ रामकुमारीले बाहिर कस्ता कस्ता गफ गर्छिन्, युवा नेता, आहा यो देशको पुरा विधि पद्धति सिस्टम सबै विकास निर्माण सबै गरे। आउने बेला भने रामकुमारले मन्त्री पदमा टेक्ने बित्तिकै, कुर्सीमा टेक्ने बित्तिकै भने होइन, बजेट खर्च नभएको कुरा अब सुन्नु नपरोस्, मन्त्रालयमा पुरा बजेट खर्च हुनुपर्छ भने। रामकुमारीको मन्त्रालयमा कति बजेट खर्च गर्ने? असार मसान्त लाग्यो त 30%, 27% कति पैसा खर्च गरिन्? हविगत त त्यही हो नि त, अर्कालाई गाली गर्दै हिँड्ने। म आफै त सबै, अनि एउटा टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरि बाजाबाज गरेर तपाईँ देख्नु होइन, म त अहिलेसम्म राज्य सत्ताको कुनै कार्यकारी भूमिकै छैन, मलाई दोष दिएर हुन्छ र भनेर भन्थेँ नि। कार्यकारी भूमिका आउँदाखेरि के गरिन्थ्यो एक वर्षमा? एउटा बजेट त सिधै नि त, एउटा बजेटको पर्फर्मेन्स के रहेछ भन्ने कुरा त्यहाँबाट देखिँदैन मान्छेको पर्फर्मेन्स। अनि एउटा त्यो बजेट चलाउँदा के गरिन्छ? अनि अहिले पैसा उठाउने बेला मलाई घरतिर लखटो भनेर अनिखेर धुरु धुरु रुने भने यी मान्छेहरूको जनताको वास्तविक समस्यासँग यिनीहरू साँच्चै ज्ञाता भएर अथवा यो मुलुकको विकास कसरी गर्नुपर्छ भनेर त्यसको जानकार भएर यो मुलुकको ठ्याक्कै समस्या कहाँ छ भनेर त्यसको चाहिँ त्यो कुना कन्दरा सबै कुरा थाहा पाएर यी मान्छेहरू बोलिराखेका छन् र बोलिराखेका थिए र होइन नि त। किनभने बस्दा पनि केही गरेन, अनि जाने बेलामा रुँदै हिँड्छन्।
झाँक्री अब फेरि एमालेमा फर्किन्छन् त, विरोध खतिवडा फर्किनुहुन्छ त, प्रेम आले फर्किनुहुन्छ? किनभने एमालेको सङ्गठन बलियो छ, अब पैसा कमाउन के के गरेर छलफल गरिहाल्यौँ, चुनावै जित्न त समाजवादीबाट गाह्रो छ फेरि। यथार्थ धरातल कुरा गरेको मैले तपाईँ एमालेको भनेर मैले फुर्काएको होइन।
होइन, तपाईँलाई म मन्त्रीको नाम नलिउँ होइन, मन्त्रीको नाम नलिउँ। समाजवादीको एकजना मन्त्रीले मलाई अघिल्लो हप्ता फोन गर्नुभएको थियो होइन। त्यसपछि यो बजेट सकिएपछि बसेर छलफल गरेर त्यसपछि पार्टी ब्याक हुने भन्ने कुरा गर्नुभएको थियो। त्यो मैले अध्यक्ष कहाँबाट पनि म च्यानलबाट मैले म्यासेज त्यो फ्लो गरिसकेको छु होइन।
के भन्नुभयो त केपी ओलीजीले? उहाँहरूलाई सरस स्वीकार्नुपर्छ, ल्याउनुपर्छ।
मैले डाइरेक्ट त्यो बिचमा मैले भेट गर्न पाएको छैन। मैले म्यासेज उहाँलाई पुर्याइसकेपछि होइन, त्यो अरू पार्टी क्याडरहरूमा अरू नेताहरूसँग पनि छलफल चलिरहेछ, ठिक हो कुरा भनेर भन्नुभयो। त्यो वास्तवमा त्यो भित्रभित्रै त्यो विषयहरू चलिराखेकै छ। उहाँहरू फर्किने, अब यता फर्किने, यहाँ बसेर हुँदैन।
मन्त्री गुमाएकाहरू पुनः एमालेमै फर्किने सम्भावना छ?
छ त, तर अब कुन हैसियत लिएर फर्किनुहुन्छ त्यो उहाँहरूले जान्ने कुरा भयो।
भीम रावल जतिको पढे लेखेको रक्षा मन्त्री भएको त देखिहाल्यो, अब अरूको के हुन्छ?
होइन, उहाँहरू कुन हैसियतले बोकेर फर्किनुहुन्छ त्यही त मैले भने, कुन हैसियत बोकेर फर्किनुहुन्छ त्यो अब एमालेमा फर्किँदाखेरि उहाँहरूको हैसियत के हुन्छ त्यो उहाँहरूले जान्ने कुरा भयो। तर उहाँ त अब त्यहाँ बसेर गर्नुहुन्छ के त?
त्यहाँ बसेर गर्ने सक्ने कुरा त अब केही पनि छैन। माधव नेपाल पार्टीमा मन्त्री हुन नपाएपछि माधव नेपाल पार्टीमा बसेर गर्नुहुन्छ कि अब? यत्रो
सिङ्गल एजेन्डा त्यही हो।
भीमकाय पार्टीबाट विद्रोह गरेर कहाँ गऱ्यो भने शेरबहादुरले बनाइदिएको पार्टीमा 6 महिना मन्त्री हुनलाई दौडेका मान्छेहरू अब ती मान्छेले फर्केर गर्ने के हो त भन्नु?
प्रेम आलेजीले त 3 चोटि मन्त्री भयो, ह्याङओभर भइसक्यो भनेर उहाँको न्युजै आएको थियो।
तिनचोटि त गर्ने, पहिलोचोटि केपी त्यही दाम्लो चढाउनु खोजेर पार्टीमै लफडा भएपछि मन्त्री नभए म त उतै लाग्छु भनेर केपी ओलीले मन्त्री बनाइदिनु भएको थियो होइन। दोस्रोचोटि म छोडे छोडे भने 13 दिने मन्त्री हुनुभयो। अहिले 6 महिने माधव नेपालको शेरबहादुरले ल्याएर उहाँलाई मन्त्री बनाइदियो हो। अहिले माकुनेले बनाएको होइन नि त, प्रेम आलेहरूलाई त शेरबहादुरले बनाइदियो हो मन्त्री। अनि उहाँ अहिले 7-8 महिना बस्नुभयो, के 12 महिना मन्त्री बस्नु होला, तिनचोटि के चोटि मात्रै गनेर हुन्छ र? के चाहिँ उल्लेखनीय चाहिँ काम के गर्नुभयो त? अराजकता पनि काम हुन्छ, फ्याक्टफुल काम के गर्नुभयो त?
माधव नेपालले केपी ओलीको नेतृत्व स्वीकार गर्न नसक्नु र त्यसपछि आएको बाढी पहिरोभित्रको यो छिटपुट फाइदा घाटा मात्र रहेछ यो, होइन सबै।
अनि माधव नेपालले त एमालेमा कसैको पनि नेतृत्व कहिले पनि स्वीकार्नु भएको होइन। मदन भण्डारी हुँदाखेरि पनि उहाँले त्यत्तिकै दुःख दिनुभएको थियो। मदन भण्डारीको टावरिङ पर्सनालिटी पो सबै यो भित्रका विवादहरू मान्छेले बग्न नसक्ने, किन जनताको अगाडि त मदन भण्डारीको पर्सनालिटी त टावरिङ थियो, त्यसको विरुद्धमा बोल्ने भनेको त कसैको आँटै थिएन नि त।
यही माधव नेपालले भारतीय सेना ल्याएर यहाँ चाहिँ कब्जा गर्नुपर्छ भन्ने प्रस्ताव गरेका
होइन, माधव नेपाल मेरो बुझाइमा त मलाई थाहा छैन, 47 सालमा 48 सालमा होला जस्तो लाग्छ मलाई मदन भण्डारी। म त सानै केटाकेटी नै थिएँ, गाउँमा मदन भण्डारी आउनुभएको थियो। मदन भण्डारीसँग बेलुका बसेको ठाउँमा कुराकानी गर्दाखेरि त्यो मदन भण्डारीले राजालाई चाहिँ ललकारेको उसबाट भन्ने त्यो विषय बहुत चर्चामा थियो। अनि राजा रहे पनि केही फरक पर्दैन होइन, तर हाम्रो चाहिँ राजनीतिक यो के अरे जनताको जनजीविकामा होइन, यो सामन्तवादी प्रथादेखि लिएर जनजीविकामा सामाजिक स्थितिमा परिवर्तन आउँदैन भने राजा रहनु नरहनुको केही अर्थ हुँदैन भनेर मदन भण्डारीले जुन भाषण गर्नुभएको थियो, त्यसले गर्दाखेरि अरू टुक्रा टुक्री कम्युनिस्ट पार्टीहरूले त मदन भण्डारी त राजावादी भयो भनेर धेरै आलोचना गरेका थिए। हामीले त्यही प्रश्न गरेका थियौँ, तपाईँले यस्तो खालको भाषण गर्नुभयो, राजा रहे पनि हुन्छ भनेर भनिदिनु भयो होइन, कम्युनिस्ट पार्टीको नेताले राजा रहे पनि हुन्छ भनिदिनु भएपछि त यहाँ त बडा जवाब दिनै गाह्रो भयो, थुप्रै मान्छेहरूले प्रश्न गरिरहेछन् यो के हो त भन्दाखेरि उहाँले के भन्नु, हाम्रै पार्टीमा पनि राजाको चाकर गर्ने लुसु लुसु दरबारतिर छिर्ने मान्छेहरू छन्, तर उनीहरू चाहिँ एकदमै कम्युनिस्ट पार्टीप्रति प्रतिबद्ध हुँ भनेर भन्ने ढङ्गले काम गरिराखेका छन्। ती काम गरुन्जेलसम्म हामी ठिक छ भन्ने, तर हामी आइडेन्टिफाई छ, त्यो मान्छेले दायाँ बायाँ गरे केशरजङ रायमाझी हुन खोज्यो भने हामी तल आउँछौँ, त्यो हामीले एकदम स्पष्ट छ, हामीलाई त्यो मान्छे को हो भन्ने कुरा स्पष्ट छ। अहिले काम गरुन्जेलसम्म हामीले किन पार्टी नै हो भनेर काम गरुन्जेलसम्म, कम्युनिस्ट पार्टीको आचरणै अनुसार काम गरुन्जेलसम्म किन चाहिँ प्रश्न गरिरहने भनेर मात्रै चुप लागेको भनेर मदन भण्डारीले भन्नुहुन्थ्यो त्यो बेलामा। अहिले म झलझली सम्झिन्छु, त्यो मान्छे भनेको माधव नेपाल हो कि जस्तो लाग्छ मलाई। विदेशी एजेन्ट, तपाईँ हेर्नुहोस् त उसको एक्टिभिटिज। केपी नेकपा गठन गर्ने बेला गठन गरिसकेपछि तपाईँको नेकपा गठन गरेको 7 महिनाको अवधिमा 9 चोटि विदेश भ्रमण गरेको छ माधव नेपालले। कहाँ नेकपा गठन गरेपछि कहाँ कहाँ भ्रमण गरेको तपाईँको थाहा छ?
ऊ बेलामा।
कुनै कुनै कुटनीतिक यहाँ देशको विषयमा कुनै एजेन्डा बोकेर हेरेर पादरीको सम्मेलनमा, अर्को कसको सम्मेलनमा, अर्को कसको सम्मेलनमा, विदेशमा सबै विदेशीहरूको उसमा चाहिँ दौडाएको छ, युरोप दौडाएको छ, कहिले कोरिया दौडाएको छ, कहिले कहाँ उत्तर कोरिया त मैले मिलाइदिएको, अमेरिका र उत्तर कोरिया त मैले मिलाइदिएको भन्न पनि भ्याए माधव नेपालले। सुन्नुभएको थियो नि तपाईँले
त्यो चाहिँ अलि अपच कुरा भयो त्यो।
है? त्यो त माधव नेपालले गर्ने कुरै त्यस्तै हो, अपचै कुरा गर्ने हो उनले, उनको चरित्रै अपच कुरा गर्ने हो क्या। त्यहाँदेखि उनले त्यस्तो खालको कुराहरू बक्दै हिँड्थे। अनि तपाईँले हेर्नु, मदन भण्डारी बितिसकेपछि उनलाई ल्याएर केपी ओलीलाई नेतृत्व गर्ने भनेर भनेकै हो नि त त्यो बेलामा। धेरै मान्छेले केपी ओली आफैले भनेको, म भर्खरबाट जेलबाट आएको, थुप्रै साथीहरू म 14 वर्ष मसँग लिङ्क बन्न बाहिर जानुभएको छ, 14-14 वर्ष म जेलमा बसेको मान्छे, बाहिर बसेको साथीहरू नेतृत्व गर्नुहोस् म पछि आउँला भनेर माधव नेपाललाई छोड्या हो क्या। 51 सालमा मदन भण्डारी बित्ने बित्तिकै केपी ओली आउनुहुन्थ्यो नेतृत्वमा, केपी ओलीले त्यो बेलामा छोडेको माधव नेपालले अहिले यो ढङ्गको अपराध केपी ओलीलाई गर्ने। अनि यिनले चलाएको 50-51 सालदेखिको 62-63 साल 64 सालसम्मको पार्टी के भयो भन्नुहोस् त? सूर्यबहादुर थापा बोक्ने, कहिले कहिले लोकेन्द्रबहादुर चन्द बोक्ने, कहिले आधा प्रतिगमन सचिव भन्ने, कहिले के गर्ने, सत्तामा टाँसेको टाँसे गर्ने, खाएको खाइ गर्ने, विदेश दौडेको दौडे गर्ने, आफ्नै भाइलाई लगेर राजदूत बनाउने, अर्को बहिनीलाई कहाँ नियुक्ति गरेर गर्ने, अनि आफ्ना परिवार मात्रै हेर्ने, अनि त्यसपछि गफ मात्रै गर्ने, अनि 64 सालमा पार्टी हारिसकेपछि बाबा मैले त सकिनँ भने कान समातेर छोडेर हिँडेको होइन। अनि माओवादीको उछालकुद यो देशमा सबै माओवादीमय भएर उछालकुद गरेर अराजकताको पराकाष्ठा, यहाँ कुनै नेता हिँड्न सक्दैन थियो। ईश्वर पोखरेललाई उहाँ सिन्धुलीभन्दा यतातिर लगेर माथिबाट डाँडाबाट ढुङ्गा लडाएको सुन्नुहुन्छ नि तपाईँ, होइन? 64 साल पछाडि 65-66 सालतिर कहिले हो ढुङ्गा लडाएर वाइसिएलहरूले, होइन? युवा सङ्घ केटाहरूले गएर चाहिँ लखेटेको हो त्यो बेलामा, नभएदेखि त्यही मार्थे उनीहरूलाई। त्यस्तो खालको स्थितिमा अनि केपी ओली यिनीहरू त सबै सकियो भनेर झलनाथ खनालले अब प्रचण्डलाई अगाडि नेता उसैलाई बनाऊ, अब सकियो हामीले भनेको तपाईँले सुन्नुभयो नि त्यो बेलामा, होइन? भयो अब माओवादीलाई जिम्मा लाउँ भनेर सबै चिज भनेको बेलामा केपी ओलीले थामेको पार्टी हो त यो त, होइन?
एमाले
जातीय राजनीति, यो क्षेत्रीय राजनीति, धार्मिक राजनीति, यी सबैको प्रतिवाद गर्दै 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 यो माओवादी भाँडामा उम्लेको दुध हो भनेको छ, कहिले बनमाराको भित्र उम्रेको के भनेको छ, कहिले के गर्दा गर्दै उनले यो सबै यो पार्टीलाई उठाउँदै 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 लिएर आएर यिनीहरूका गलत एजेन्डाहरूको प्रतिवाद गर्दै गर्दै हुँदा हुँदा संविधान बनाउने बेला पनि भारतीय तपाईँको जयशङ्कर आएर चाहिँ सबैलाई थर्काउँदै, प्रचण्डलाई त तँ यहीँ बसेको होइन इन्डियामा, भारतमा मेरै ठाउँमा बसेर तैँले आन्दोलन गरेको होइन, मैले मानिनँ संविधान भने तैँले के गर्छ, तँलाई त ठेगाना लगाइदिन्छु, बढ्ता बोल्छस् भन्दै यहाँ भनेर हिँडेको। सुशील कोइरालाले त, सुशील कोइराला त त्यसले गलिसक्यो होइन, एकचोटि आएर थर्काउने बित्तिकै गलिसक्यो। सुशील कोइरालाले पनि ल के गर्ने अब त भारतले नमान्ने भयो, हामी त केही पनि गर्न सक्दैनौँ भनेर दुइटैले भनेर भनेर अनि छोडिदिएको हो नि त। केपी ओलीलाई गएर भन्दाखेरि त्यही जयशङ्करले केपी ओलीलाई भन्दाखेरि केपी ओलीले के भन्यो, you are very late, it's very late, यो हुँदैन, हामी अगाडि बढिसकेका छौँ, हाम्रो डिसिजन हामी नै गर्छौँ भनेर भन्दा केपी ओलीलाई त गएर धम्क्याउन सकेन त। उनीहरू पनि नेता को मान्छे कस्तो छ भनेर हिसाब गरेर कुरा गर्छन् नि, भने केपी ओलीलाई धम्क्याउन सकेन उनीहरूले, you're late भन्यो त्यहाँबाट फर्केर गएको हो जयशङ्कर। प्रचण्ड र सुशील कोइराला त गलेर रोकौँ बरु भनेर पुरै तयार भएर प्रस्ताव लिएर केपी ओली कहाँ गएका हुन्, नो हुँदैन, अब अगाडि बढिसक्यो, अब रोकिँदैन भनेर केपी ओलीले घिसाएर लगेर संविधान गर्यो। अहिले काङ्ग्रेस के भन्छ, हाम्रो नेतृत्वमा संविधान जारी गरेको रे। जयशङ्करले हप्काउँदाखेरि सुरुवालमा पिसाब गर्ने अनि हाम्रो नेतृत्वमा संविधान जारी गरेको भन्ने लाज लाग्दैन भने यी त्यो खालका मान्छे हुन्। अनि त्यो ढङ्गले पार्टी उठाउँदै त्यसपछि भारतीय नाकाबन्दी, त्यही कारणले गर्दाखेरि भारतले लगाएको नाकाबन्दीलाई परास्त गर्दै होइन, त्यो नाकाबन्दीको कारणले गर्दाखेरि चीनसँग दर्जौँ चाहिँ व्यापार र पारमानको सम्झौता गर्दै मोदी र चाहिँ बेलायतको प्रधानमन्त्री गएर चाहिँ इयुमा गएर चाहिँ संयुक्त वक्तव्य नेपालको संविधानको विषयमा वक्तव्य जारी गरेको विषयमा परराष्ट्रमा केपी ओली नेतृत्वको परराष्ट्र मन्त्रालयले कस्तो कडा वक्तव्य जारी गरेको थियो तपाईँले सुन्नुभएको छ? नेपालको इतिहासमा कहिले सुन्नुभएको थियो त्यस्तो? थिएन नि। ह्युमन राइट्स वाचले 70 सालको चुनावमा चाहिँ ह्युमन राइट्स ऊ चुनावको पर्यवेक्षण गरेर आएको मान्छे बाहुनहरूलाई आरक्षण दिनु हुँदैन, उसलाई आरक्षण दिनु हुँदैन, यस्ता यस्ता चाहिँ प्रतिवेदन लेखेर हिँडेको छ। त्यसको विषयमा प्रतिवाद गर्ने कसले गरेको त? केपी ओलीले गरेको हो नि त। अनि यिनीहरूको जातीय एजेन्डा, वेस्टर्नहरूको जातीय एजेन्डा, जातीय विद्रोह गराउने, नेपालमा जातीय विद्रोह गराएर नेपाललाई असफल बनाउने कुरा, त्यसको प्रतिवाद गरेर पार्टी उठाउँदै उठाउँदै लिएर आएर जब पार्टी ठुलो बन्यो अनि माधव नेपाल हिजो छोडेर 3 चोटि महासचिव भइसकेका मान्छे, पार्टी प्रमुख भएर 3 पटक 15 वर्ष 3 कार्यकाल खाइसकेको मान्छे, अनि मैले सकिनँ भनेर छोडेर हिँडेको मान्छे, अनि त्यसको चाहिँ अर्को 8, 7, 8, 10 वर्ष पछाडि आएर होइन मै महासचिव हुनुपर्छ, मै अध्यक्ष हुनुपर्छ भनेर फेरि केपी ओलीसँग लड्न आएर मान्छे, अनि हारेर केपी ओलीसँग लड्दाखेरि चुनावमा हारेको मान्छे, अनि जबरजस्ती गरेर केपी ओलीलाई चाहिँ प्रचण्डको काँधमा बन्दुक हालेर अनि केपी ओलीलाई कुर्सीबाट थुतेर निकालेर मै अध्यक्ष हुनु कि म किन दुईवटा मध्ये एउटा पद छोड भनेको कारण के हो? कारण त्यही हो त कि म अध्यक्ष हुनुपर्छ हैन, कि नभए प्रचण्डलाई अध्यक्ष छोड म प्रधानमन्त्री हुन्छु, कुरो त त्यति मात्रै थियो नि त हैन। तिनलाई पचायो। अब पार्टी आफू सिद्ध्याएर हिँड्ने, अर्काले उठाएर अनि लिएर आएको। केपी ओलीले 50 वर्ष राजनीति गरेर बल्ल बल्ल अध्यक्ष भएको मान्छे हो नि त। 3 चोटि अध्यक्ष पार्टी प्रमुख भएको मान्छे फेरि केपी ओली अध्यक्ष भयो भनेर रिस गरेर आउनुपर्ने कारण के थियो? 50 वर्ष
उसो भए समाजवादी पार्टी सकिन चाहिँ कति समय लाग्छ त भौतिक रूपमै? अब एक चरण मन्त्री भए, अब तिनको मन्त्री पद खुस्केपछि उनीहरू पुनः राजनीतिक अस्तित्व प्राप्तिको लागि पुनः एमालेमा फर्किने लगभग लगभग अब तपाईँले भनेको अनुसार पनि बाहिर
अनि कार्यकर्ताहरू फर्केला भने माधव नेपालहरू फर्किँदैन। माधव नेपालहरूलाई एमालेमा ठाउँै छैन। माधव नेपाल झलनाथलाई एमालेमा ठाउँै छैन। यो कुरा लेखेर राख्नुहोस्, हुँदैन त्यो। उनका कार्यकर्ताहरू अब हामीले गल्ती गरेका छौँ, गलत मान्छेहरूको पछाडि लागेका छौँ, गलत बुझाइले ढङ्गले हामी हिँडेछौँ भनेर स्वीकारेर आयो भने एमालेमा बस्लान् होइन, कुनै एउटा ठाउँमा बस्लान्। तर नेता, म नेता हुँ नेता भन्ने खालको माधव नेपालको त्यो भूमिकाबाट अब माधव नेपाल पार्टीमा फर्किँदैन। अब कार्यकर्ता हामी जस्तै कार्यकर्ता हुने हो भने माधव नेपाल आयो हुन्छ, गाउँमा गएर फेरि कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ भनेर वडा सदस्य अध्यक्ष के के हुनुपर्छ, मेयर सेयर हुने हो भने ठिकै छ। त्योभन्दा ठुलो आशा गरेर माधव नेपाल झलनाथहरू फर्किनु हुँदैन। झलनाथका कुराहरू तपाईँ सुन्नु भएको छ नि, कति वर्ष सुन्ने एउटै कुरा त्यो मान्छेको 20 वर्ष सुनेको सुनेको छु, एउटै भाषा एउटै चिज, आउटडेटेड भइसक्यो क्या, नयाँ कुरै छैन। ए यो गलत भएको छ, यो देशमा त बर्बाद भयो, कम्युनिस्ट पार्टीले केही गर्न सकेन, यस्तो भएको छ, यहाँ समस्या छ, त्यहाँ तिम्रो गन्थन सुन्नलाई नेपाली जनता बस्या हो यहाँ। तिमी नेता भइरहनु पर्ने, तिमीलाई पालेको पालेको गर्ने जीवनभरि तिमीलाई मर्न लाग्यो भने ल इन्डियाको त्यो कुन चाहिँ हस्पिटलमा लगेको पैसा पनि नेपाल सरकारले लगेर दिनुपर्ने, सर्प पाल्नलाई पनि तिमीलाई पैसा दिनुपर्ने, अनि गन्थन चाहिँ तिमी गरिरहने। नेपाली जनताले चाहिँ कसलाई गएर गन्थन गर्ने? नेपाली जनताले आफ्नो पीडा चाहिँ कसलाई सुनाउने? झलनाथलाई पीडा मात्रै सुनाइरहने दुनियाँलाई, जनताले चाहिँ कसलाई पीडा सुनाउने? ती मान्छेको कुनै नवीनता छ एउटा विषयमा? तपाईँ 20 वर्ष एउटै कुरा सुनेको सुनै हुनुहुन्छ। माधव नेपालसँग नयाँ कुरा केही सुन्नुहुन्छ तपाईँ? केपी ओलीसँग जानुहोस् त, तपाईँले जीवनमा नसुनेको एउटा कुरा सुनाइदिनुहुन्छ तपाईँ।
उहाँ साइन्सको पनि कुरा गर्नुहुन्छ, अध्यात्म पनि त्यो देखेको छु।
अध्ययन चाहियो नि, अध्ययन चाहियो। तपाईँले आफूलाई अपडेट गर्न सक्नु भएन नि। जस्तो म इन्जिनियरिङ पढेँ, इन्जिनियर मान्छे हो नि, मैले इन्जिनियर पढेको 20 वर्ष भइसक्यो। 20 वर्ष पछाडि तपाईँको टेक्नोलोजी कहाँ पुगिसक्यो भन्नुहोस् त? मैले आफूलाई अपडेट गरिनँ भने म इन्जिनियर, त्यो इन्जिनियर के हुन्छु?
पहिला स्केलले नक्सा कोर्ने, अहिले अटोक्याड चलाउनु पर्छ, त्यसको पनि लेटेस्ट भर्जन आइसक्यो।
अनि कहाँ पुगिसक्यो टेक्नोलोजी भन्नुहोस् त? बाबुराम भट्टराईको पिएचडी काम नलागेको कारण नै त्यही हो त। 1980मा पिएचडी गरेर 1980-90को दशकमा म पिएचडी गरेँ भने त्यो तिनले गरेको पिएचडी अचेल 4 क्लासको स्टुडेन्टले पेपर लेख्छन् क्या, होमवर्क लगाएर बुझाउँछन् उहाँ। अनि त्यो बाबुराम भट्टराई त्यही, अनि त्यसभन्दा पछाडि जीवनमा एक दिन पनि इन्जिनियरिङको काम नगर्ने होइन। अनि त्यसपछि म इन्जिनियरिङको बोर्ड फर्स्ट है, म त सधैँ बोर्ड फर्स्ट भने, अनि त्यही भजाउँदै भजाउँदै ल त्यही भजाएर एकचोटि त प्रधानमन्त्री पनि भइसक्यो त, इन्डियाले उचालेर प्रधानमन्त्री भयो होइन र। त्यो मान्छेसँग केही बुद्धि छ?
प्रधानमन्त्री हुनुभयो, विपा सम्झौता गर्नुभयो बाबुराम भट्टराईले। खैर त्यसलाई छोड, तपाईँले आउटडेटेड नेताहरूको कुरा गर्नुभयो। अहिले युवा नेताहरू धेरै आएका छन् नि। बालेन शाहले त मेयरै जित्नुभयो, बालेन शाहकै पङ्क्तिमा धेरै अरूहरूले जित्नुभयो, नाम नदोहोऱ्याइराखौँ, हर्क साम्पाङदेखि हमालजीदेखि शाहदेखि सबै। पछिल्लो समय रविजी नयाँ उत्साह जोस जागर सहित आउनुभएको छ। उहाँको सफलता असफलता, उहाँको प्रिडिक्सन के को निम्ति आउनुभएको, अलिकति कन्फ्युजन क्रिएट हुन हुन लागेको बेला आफ्नै दाइले पत्रकार सम्मेलन गरिदिनु हामीलाई बोलाएर।
ठिक छ, यो दाइ र भाइ अथवा श्रीमान श्रीमती बाउ र छोराको विचार एउटै हुनुपर्छ भन्ने छैन। त्यसलाई त हामीले इस्यु बनाउनु धेरै हुँदैन, कुरा नमिल्न पनि सक्ला। तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको पुराना राजनीतिक नेताहरू भए तिनले अहिलेको मुलुकको अहिलेको नयाँ समस्या नयाँ इस्युजहरूलाई एड्रेस गर्न सक्दैनन्, उनीहरूले यो विकासलाई ड्राइभ गर्न सक्दैन। हामी नवीन विचारक मान्छे होइन, नयाँ चेतना छ हामीसँग, नयाँ दृष्टिकोण छ भन्ने मान्छेहरू अहिले त्यसो ती मान्छेहरू चाहिँ एक ठाउँमा किन नभएको त? बालेन शाह एकातिर, रमेश खरेल एकातिर, अनि के भन्छ हाम्रो रवि लामिछाने अर्कोतिर, रविन्द्र मिश्र अर्कोतिर, यी चाहिँ सबै के भने हामी त पुरै स्वतन्त्र, यहाँ कुनै पार्टीसँग छैन अरे। स्वतन्त्र भनेको के हो मलाई थाहा छैन होइन। स्वतन्त्र त गाई गोरु हुन्छ, मान्छे त स्वतन्त्र हुन्छ जस्तो लाग्दैन मलाई। किन मान्छे त वैचारिक चेतना भएको मान्छे हो नि त, मान्छे कहीँ स्वतन्त्र हुन्छ र?
मान्छे त विचारले निर्देशित हुने हो नि त। मान्छे कहीँ स्वतन्त्र हुन्छ? त्यो निराकार भएको, कोही केही पनि नभएको ब्ल्याङ्क मान्छे हुन्छ। त्यो ब्ल्याङ्क चिप्स कम्प्युटरमा भर्खर नयाँ किनेर लिएर आएको, सफ्टवेयर लोड नगरेको जस्तो हुन्छ मान्छे? यत्रो जन्मिँदै हुन्छ होला। लक्का जमानी अब 40 वर्ष 50 वर्ष पुगेको मान्छे त्यो के दिमाग ब्ल्याङ्क हुन्छ र त्यो चेतनाविहीन मान्छे हुन्छ र स्वतन्त्र हुन्छ? विचारले मान्छेलाई ड्राइभ गर्छ होला नि। विचार त यो विचार ठिक छ अथवा यो विचारदेखि ठिक छ, मुलुकलाई कहाँले यो दृष्टिकोण ठिक छ अथवा यो दृष्टिकोण चाहिँ के त उनको? स्वतन्त्र पनि दृष्टिकोण हुन्छ। स्वतन्त्र भने के हो मैले बुझ्दिनँ क्या।
उहाँहरूको भर्जन चाहिँ नेपाली भूमिमा मार्क्सवाद, लेनिनवाद, प्रचण्ड पथ, डेमोक्रेसी, समाजवाद सबै फेल भयो, स्वतन्त्र भनेको नेपालवाद।
पार्टी नहुनु स्वतन्त्र हो? अरे नेपाल पार्टी पनि नेपालवादै हो त। पार्टी अनि त्यो स्वतन्त्र अनि पार्टी किन गठन गर्ने? पार्टी भनेको के हो त? लाइक विचार भएको मान्छेहरू एक ठाउँमा आऊ भने होइन र?
अनि विदेशमा पनि सर इन्डिपेन्डेन्ट पार्टिजहरू छ त्यसमा।
इन्डिपेन्डेन्ट पार्टी हुँदैन। लाइक विचार भएको तिमीहरू अहिले भएको पार्टीभन्दा फरक विचार भएको मान्छेहरू एक ठाउँमा आऊ भने हो त्यो।
ए
फेरि त्यो पनि त विचार हो, फेरि स्वतन्त्र होइन, त्यो विचार हो, त्यो विचार हो।
ए भएका मध्ये कुनै पनि मान्दैन, हामी फरक धारको।
हो, हामी फरक धारको, तर त्यो फरक धारको हुँ भन्नेहरूको विचार चाहिँ के हो त भने उनीहरू स्वतन्त्र स्वतन्त्र भन्ने मान्छेहरू त्यत्रो चाहिँ राजनीतिक नेताहरूलाई गाली गर्ने, सबलाई सत्तो शराब गर्ने, यो सिस्टम ठिक छैन, सबै चिज बेठिक भएछ, हामी सबै ठिक गर्छौँ भन्ने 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 मान्छेहरू चाहिँ 10वटा 15वटा पार्टी गठन गरेर किन बस्या?
तपाईँले महत्त्वपूर्ण कुरा के होला?
एउटा मकैबारीको पार्टी खोलेको छ, अर्को धानबारीको पार्टी खोलेको छ, अर्को गहुँबारीको पार्टी खोलेर बसेको छ। अनि ती मान्छेले रविन्द्र मिश्रले के पार्टी खोलेको थियो? यिनीहरू वेस्टर्नहरूबाट परिचालित हो कि? तपाईँले कुरै बुझ्नु भएको छैन। माओवादी मार्फत वेस्टर्नहरूको एजेन्डा नेपालमा स्थापित गर्नलाई सुरु गरिएको थियो। माओवादी आन्दोलनको सुरुवातै वेस्टर्नहरूबाट एजेन्डामा सुरु भएको हो नि त। माओवादीको एजेन्डालाई तपाईँले जातीय, क्षेत्रीय, धार्मिक यो सबै बवन्डर भएको किन भन्नुहोस् त? माओवादीहरूले लिएर आएको होइन यहाँ, हो नि त। भने त्यो एजेन्डालाई फुलफिल गर्न नसकिसकेपछि बाबुराम भट्टराईलाई निकालेर नयाँ पार्टी गठन गर्न लगायो नि यिनीहरूले, नयाँ शक्ति पार्टी होइन, एकदम एसटिटीमा।
नयाँ शक्ति पार्टी, त्यो पनि स्टेडियममा
त्यो बेलामा तपाईँले हेर्नुहोस् त, बाबुराम भट्टराईले अहिले म त काहीँ कसैको केही खाएको पनि छैन, के के त्यो बेलाको पत्रिका हेर्नुहोस् त, बाबुराम भट्टराईले पार्टी गठन गर्ने बेला नेपालबाट प्रकाशित हुने सबै प्रिन्ट मिडियामा बाबुराम भट्टराईको यत्रो फ्रन्ट पेजमा कति पैसा लाग्छ होला? फ्रन्ट पेजमा प्रिन्ट मिडियामा छाप्नलाई कति पैसा लाग्छ तपाईँ याद गर्नुहुन्छ? अनि उनीहरू त्यसरी गठबन्धन गरेर जान्छन् भने यो त एकदम बहुत राम्रो कुरा हो क्या, यो त नेपाली जनतालाई पऱ्यो। त्यसपछि
बल्ल टु पार्टी सिस्टम हुन्छ।
त्योभन्दा बाहिर बसेर एमाले चुनाव लड्नलाई त भयङ्कर गजब हुन्छ। उनीहरूले त यो चिज कित्ता काटै गर्नुपर्छ। माओवादीले काङ्ग्रेससँग मिलेरै चुनाव लडोस् भन्छु म चाहिँ। उसले त्यहीँ गर्छ। माधव नेपाल त अब उसको त बिचरा उसको केही छैन होइन, ऊ त्यहीँ टाँसिनै पर्छ, केही उपाय छैन। अरू उपेन्द्र सुपेन्द्रको कुरा नगरौँ, त्यहाँ अब बाबुराम भट्टराई निस्किने, छुट्टिने, फुट्ने भन्ने खालको कुरा छ। ती पार्टी कहिले रहन्छन् कहिले रहँदैन।
साँच्चै बाबुराम भट्टराईका विरुद्ध पनि कार्यकर्ताले चाहिँ कारवाही गर्नुहोस् भन्ने ज्ञापन पत्रहरू आइरहेको, फेरि अर्को मधेसवादी दल एकता भएको कुराहरू पनि छ हिजोको
बाबुराम भट्टराईमा बाबुराम मधेसवादी दलमा बाबुराम भट्टराई आफै स्ट्रङ भएको छन् भनेको छौँ। उपेन्द्र यादव आफै चाहिँ हायलकाल भएर हिँडिरहेका छन् होइन। बाबुराम भट्टराईको अर्कै अर्कै ग्याङ छ त्यहाँ उनीहरू
समग्रमा कुरो आयो गुरु सर, लुट्न नपाएपछि भन्नु चाहिँ अपेक्षित रकम कमाउन नसकेपछि मन्त्रीहरू रुँदा रहेछन् जाँदाखेरि होइन,
होइन। अब रुने त रुने भयो नि बाबा, ए सलामी खाने, गाडीको सुविधा लिने होइन, अनि आर्मीको सेक्युरिटी घर, अनि त्यत्रो मान सम्मान, अनि त्यसपछि पैसो, यत्रो चिज मान्छेलाई छोड्न कम गाह्रो हुन्छ र
त्यसपछि पैसो, त्यसमाथि असारमा शान्ति।
होइन। अनि असार मसान्तमा उठाउनु पर्ने बेलामा यसरी मान्छेलाई लखेटेपछि बिचार रुँदैन नि त। रामकुमारीले त आँसु झारेको त्यो त बाहिर देखिने गरी आँसु झारिन् क्या, बाहिर छोडेर जानेहरूले रातभरि रोयो होला नि ती घरमा, तिनको सिरानी गएर छाम्नुपर्छ, सबै भिजिसक्यो होला।
गुरु सर महत्त्वपूर्ण समय दिनु, समय संवाद।